छ। म दिवस भण्डारी। दर्शकवृन्द, आजको खास संवादमा अफताब आलम जो ज्यान मार्ने कसुरमा आपराधिक संलग्नताको आरोपमा उनी जेल परेका थिए, आज उच्च अदालतले उनीमाथि कुनै पनि कसुर बाँकी कुनै पनि अपराध नरहेको भन्दै उनलाई सफाई दिएको छ। जिल्ला अदालतले उनलाई कसुर ठहर गरेको थियो र जन्मकैदको फैसला गरेको थियो। आज सफाई पाइसके पछाडि राजनीतिक वृत्त र सामाजिक वृत्तमा, न्यायिक क्षेत्रको वृत्तमा एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। झन्डै 30 जना भन्दा अधिक मान्छेहरू इँटा भट्टामा जिउँदै होलेर हुमेर मारेको भन्ने आरोपका बीचमा आज उनले पाएको सफाईले नेपालको न्याय प्रशासनलाई कस्तो धक्का पुग्छ, कस्तो प्रश्न चिन्ह जन्मिन्छ भन्ने प्रश्न पनि आजको मूल प्रश्न रहेको छ। यसका साथसाथै गृहमन्त्रीले आज जुन प्रेस मिट गरेर आफूमाथि अन्याय भएको र कर्मचारीले गरेको गल्तीमा त्यसमा मन्त्रीमाथि प्रश्न गरिनु र मन्त्रीको राजीनामा मागिनु सदा सर्वदा यो अन्याय हो भन्ने अभिव्यक्ति उहाँले राख्नुभयो। यस बीचमा अब राजावादीहरूलाई रिङ रोडभित्र छिर्न नदिने सरकारको तयारीको बीचमा अब विश्व हिन्दू महासंघले एउटा महत्त्वपूर्ण अभिव्यक्ति राखेको छ, जहाँ भनेको छ अहिलेका ज्ञानेन्द्रका शाह खलकहरूमा कुनै पनि राजा बन्न योग्य पात्र छैन भनेर महत्त्वपूर्ण स्टेटमेन्ट दिएको छ। जुन विश्व हिन्दू महासंघले नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लगातार आफ्नो एजेन्डा उठाइरहेको छ। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कारण के हुन सक्छ? किनकि विश्व हिन्दू महासंघको नेक्सस अन्ततः भारतको आरएसएससँग जोडिएको छ, राष्ट्रिय स्वयंसेवक सङ्गठनसँग जोडिएको छ भनेर भन्ने गरिन्छ, जो भाजपाको एउटा महत्त्वपूर्ण संस्थाको रूपमा पनि लिइन्छ। र यिनै विषयको पेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग बहुचर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता हुनुहुन्छ, दिलीराम खनाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
ल धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब अफताब आलम छुटे, जनकपुर उच्च अदालतले उनलाई सफाई दिएको छ, तपाईँलाई कुनै कसुर गर्नु भएको छैन, तपाईँ बेकसुर हुनुहुन्छ, कृपया तपाईँ घर जान सक्नुहुन्छ भनिदियो। अब यो घटनालाई कसरी लिने ल भन्नुहोस् त?
अब
न्यायालयले गरेको फैसला त हामीले सम्मान गर्नुपर्छ, त्यही पनि, तर पनि उठेका प्रश्नहरूको जवाब तपाईँले दिनुहोस् त।
न्यायालयको होइन, न्यायालयको चाहिँ नि तपाईँ न्यायालयले तपाईँको चाहिँ के छ भने सफाइ दियो, अब मान्दिनँ भन्न पाइएन नि त। अब यसको चाहिँ विषयमा अलिकति हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने जुन जिल्ला अदालतले त दोषी ठहर गरेकै हो नि त, करार गरेकै हो नि। त्यसो हो भने जुन अवधि उनी जेलमा बसे त्यसको क्षतिपूर्ति त्यो फैसला गर्ने त्यो सुरुका न्यायाधीशहरूले क्षतिपूर्ति चाहिँ तिर्ने कि नतिर्ने आलमलाई
जिल्ला अदालतका न्यायाधीशहरू।
है, त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन, के भन्छ अब कानुनले? किनभने यत्रो चाहिँ समयसम्म बिचरा कति उपियाँ उडिसले टोके होला, कति चिसो चाहिँ छिडीमा चाहिँ भयो होला, रात गुजार्नु पर्यो होला, कति गर्मीको तापक्रममा चाहिँ सहेर खेप्नु पर्यो होला, जेल बसेको चाहिँ अनुभव पीडा त मलाई पनि छ नि।
तर उनी आफै पनि के अरे तपाईँ डाइलग थियो नि उनको, के अरे तपाईँको मुखारमा,
आग लाग्छ आग लाग्छ भने त्यो त प्रारम्भिक हो, त्यो कुरा बुझ्नु भएन। तर एउटा कुरो के हो भने आलमले न्याय पाए उच्चबाट, यो स्वागतयोग्य कुरा हो भनेर नेपाली जनताले बुझौँ।
किन भन्नुहोस् त?
किन बुझौँ भने यो अहिलेको व्यवस्था होइन, यो होइन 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 स्वागतयोग्य नै हो।
चारैतिर आलोचना भइरहेको बेलामा तपाईँले चाहिँ स्वागत योग्य किन भन्नुभयो?
किन हो भने यो अहिलेको व्यवस्था कसरी आयो यसको पनि त पृष्ठभूमि हामीले खोज्नु पर्यो नि त। जस्तो 17,000को चाहिँ तपाईँको चाहिँ यहाँ के छ भने हत्या भयो, चाहे त्यो राज्य पक्षबाट होस् चाहे चाहिँ तपाईँको विद्रोही पक्षबाट, हत्या त चाहिँ निर्दोष जनताको भएको छ नि यहाँ। अनि हत्या, हिंसा, बलात्कार, आगजनी, लुटपाट, चोरी, डकैती, दुराचारी, खुरापाती, भ्रष्टाचार जन्य चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ पृष्ठभूमिबाट आएको व्यवस्थामा बिचरा आलमले जम्मा चाहिँ त तपाईँले 30-32 जना जति जे भने पनि 5 जना भन्ने कुरो पनि आयो। अनि 5,000को जिम्मा लिने मुलुकमा 3 पल्ट प्रधानमन्त्री भए, जब 5 जनालाई चाहिँ जिउँदै भट्टीमा हाल्ने आलमले चाहिँ तपाईँको मन्त्री पद मात्रै पायो नि त। यो त अपराधको चाहिँ तपाईँको के छ भन्दाखेरि श्रेणी हेरेर पद विभाजन गर्ने व्यवस्था हो।
भनेको यो अलिकति लोवर क्याटेगोरीमा पर्यो,
अलिअलि तल्लो क्याटेगोरीका
अहिले हाई क्याटेगोरीमा पुगेको भए अफताब आलम प्रधानमन्त्री नै बन्न सक्छ।
होइन प्रधानमन्त्री। फेरि यहाँ त यस्तो भयो नि त, आफ्ताबलाई चाहिँ तपाईँको सुरुको चाहिँ जुन जेल पठाउने चाहिँ निर्णय भयो नि त, यो त जस्तो संविधानमा त चाहिँ कानुनमा त के छ भने कुनै पनि चाहिँ धर्म, कुनै पनि जातलाई, कुनै पनि चाहिँ तपाईँको भूगोलका बासिन्दालाई विभेद गरिने छैन भनिएको छ त, कुनै पनि वर्गलाई होइन विभेद गरिने छैन भनिएको छ।
भनेको छ।
बिचरा ती चाहिँ आलमलाई अल्पसङ्ख्यक मुस्लिम भनेर चाहिँ विभेद गरेर चाहिँ जेलमा पठाएको जिल्ला अदालतले, यसको चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति अब बिहोर्ने कि नबिहोर्ने?
न्यायालयका विरुद्धमा नबोल्नुहोस् कि न्यायालयको फैसलालाई सम्मान गर्नुपर्छ, चाहे त्यो हिजो जिल्ला अदालतले गरेको निर्णय होस्, चाहे आज जनकपुर अदालतले गरेको।
न्यायालयका विरुद्धमा बोले होइन भने होइन, तपाईँलाई होइन भने होइन, उच्चले उल्ट्यायो नि त। मैले भन्न खोजेको उनी निर्दोष हुँदा हुँदै उनी जेल बसे भने के, अनि अल्पसङ्ख्यक मुस्लिम भनेर चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ जेलमा पठाउन पाइन्छ त भने अदालतले नै निर्दोष भनेपछि मैले दोषी हो भन्न पाउँछु? पाउँदिनँ नि त। त्यसको हुनाले बिचरा अहिलेसम्म उनले पाएको चाहिँ दुःखको चाहिँ त्यो फुलफिल, त्यो परिपूर्ति चाहिँ कुन आधारमा कसले गरिदिने अब त्यो पो भन्न खोजिरहेको छु त मैले।
त्यतातिर तपाईँको ध्यान गयो।
होइन, 14 वर्ष जेल बसे भन्छन् व्यक्ति हत्याको केस लागेर मुलुकका प्रधानमन्त्री हो। 14 वर्ष मान्छेको चाहिँ व्यक्ति हत्याको केसमा, देशद्रोहको केसमा 14 वर्ष बस्ने प्रधानमन्त्री हुने। अब आलम त थोरै समय बसे नि त। त्यसो भए हुनाले अहिले चाहिँ तपाईँको चाहिँ गृहमन्त्री लेखकको चाहिँ राजीनामा आदि इत्यादि विरोध चलिरहेछ। थपक्कसँग चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ सभापति होइन, सभापतिलाई भन्दिनँ, राष्ट्रिय भावनालाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने थपक्कसँगले लेखकलाई फिर्ता बोलाउनुहोस्, लेखकको ठाउँमा अफताब आलमलाई गृहमन्त्री नियुक्ति गरिदिनुपर्छ।
के आग्रह गर्नुहुन्छ?
अन्याय भएको छ बिचरालाई, त्यसो भए हुनाले न्याय दिनु पर्यो।
होइन, तर सांसद त हुनुभयो नि त कम्तीमा, संविधानले 6 महिना त मिल्छ।
होइन भइगयो त, यहाँ त गीतै छ त, काला कुर्थैले 6 महिने जागिर खाया, काला कुर्थैले, सुन्नुभएको थिएन? खाने हो
भनेको लेखकलाई अब बोलाएर फिर्ता बोलाएर अफताब आलमलाई गृहमन्त्री बनाउनु।
बोलाएर, फिर्ता बोलाएर अफताब बिचरा अब त्यो पीडित भए होइन, बिचरा चाहिँ हेर त्यो निर्दोष रहेछ। अब न्याय दिने त हामी नै हो, जस्तो तिमीलाई निर्दोष भनेर त अब मेरै चाहिँ श्रीमानलाई मैले नै भन्न ला हो, प्रधानमन्त्रीलाई पनि मैले निर्दोष भनेर निर्णय गर्दिनँ भनेर चाहिँ हामीले नै चाहिँ भने हो होइन। तिमीलाई अलिकति चाहिँ के छ भन्दाखेरि नैतिक मान पनि यसो देखिन्छौ, राजीनामा देऊ, अफताब आलमलाई ल्याउनुपर्छ। बरु त्यो चाहिँ कति कति सेटिङको त्यो कुरो सत्य हो भने त्यहाँको भाग बरु तिमी नै खाऊ, मलाई बुझाइरहनु पर्दैन भन्ने त भयो,
यतिसम्मको दया चाहिँ नेपाली कङ्ग्रेस पार्टीले देखाउनु पर्यो।
देखाउनु परेन होइन।
अनि तपाईँ कस्तो मजाक गर्नुहुन्छ तपाईँ पनि।
राष्ट्र भावनाले मजाको कुरै होइन नि, मजाको कुरो कसरी भयो
अब भर्खर छुट्या मान्छेले गृहमन्त्री बनाइदिने, त्यो पनि ज्यान मार्ने कसुरमा।
होइन नि। एकछिन न, 5000 चाहिँ मैले मारेको हुँ भने कसले हो भने के, त्यो पनि तपाईँको राष्ट्रको चाहिँ सुरक्षासँग जोडिएको सेनाको मुख्यालय।
सटिक व्यङ्ग्य हान्न खोज्नु भएको तपाईँले कङ्ग्रेसको नेतृत्वलाई।
सुन्नु न मेरो कुरो, सैनिक मुख्यालयकै चाहिँ तपाईँको अगाडिपट्टि सैनिककै चाहिँ टुडी खेलमा माघ 1 गते चाहिँ तपाईँको चाहिँ थारूहरूको चाहिँ त्यो कल्चर जुन छ नि माघी मनाउने कार्यक्रममा 17मा कसले कति कतिको जिम्मा लिन्छन्, 5000 मारेको जिम्मा म लिन्छु भनेर छाती ठोक्ने व्यक्ति मुलुकको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री, त्यो पनि एकपल्ट होइन, दुईपल्ट होइन, तिन तिनपल्ट। अनि आलमले बिचरा कति 5 जनाको कसुर भए होइन, अनि उनले बिचरा गृहमन्त्री हुन पाउनु कि नपाउने? लेखकजीले यो कुरो बुझिदिनु पर्यो।
खैर, अब आज लेखकको प्रेस मिट हेर्नु हो, संसदमा लेखकलाई बोल्न दिएन, प्रतिपक्षले चाहिँ पुरै अब बोल्न दिँदैनौँ हामीले अभियुक्तलाई भनेर दिएन। उहाँले प्रेस मिट गरेर आफ्नो धारणा राख्नुभयो। धारणा राख्दा भन्नुभएको छ, म अन्यायमा परेँ, म माथि अन्याय भयो।
अन्यायमा परे बिचरा, पर्दैन नि त।
कसरी अन्याय भयो?
जस्तो कर्मचारीले गल्ती गर्छ अनि गृहमन्त्रीले कसरी राजीनामा दिने? अन्याय हो, उनलाई पनि न्याय चाहिएको छ।
तपाईँ चाहिँ हिजो आज तपाईँको
सुन्नुहोस् अब, सुन्नुहोस्, यो चाहिँ के छ भने हामी बिपीवाद,
सिंहदरबारसित नेक्सस छ क्या तपाईँको, त्यस्तो त्यस्तो भाषा आउनु थाल्यो।
सुन्नु न, मैले प्रश्न रूपमा के भनेको छु भने जस्तो हामी बिपीवादी भन्छन् नि, बिपीको काङ्ग्रेस भनेर बिपीको चाहिँ तपाईँको चाहिँ जुन प्रतिपादन गरेको सिद्धान्त अब यो पोलेर खायो तपाईँ सबैलाई थाहा छ होइन, सिनुभन्दा पनि जगजन्ती गनाइसक्यो बिपीको चाहिँ नामै अब चाहिँ काङ्ग्रेसी जन्मा। अब जस्तो जति बेला चाहिँ 7 साल पछाडि बनेको अन्तरिम चाहिँ सरकारको चाहिँ गृहमन्त्री थिए बिपी, चिनिया काजीलाई गोली लागेर ठहरै भए, बिपी गृहमन्त्री थिए नि त, बिपीलाई चाहिँ गोली हाने होइन, प्रहरीले सेनाले पनि गोली हाने होइन। पछि अनुसन्धान गर्दै जाँदाखेरि त्यो चाहिँ जुन पेस्तोलबाट चाहिँ गोली निस्केर चाहिँ लाग्यो नि चिनिया काजीलाई, त्यो पेस्तोल चाहिँ तपाईँको मोहन शमशेरको रहेछ भन्ने प्रमाणित भयो। त्यति हुँदाहुँदै पनि बिपीले म गृहमन्त्री
मैले राजीनामा दिन्छु भनेर दिएँ।
दिया हो नि। अनि त्यही काङ्ग्रेसका अनुयायी अहिले
रमेश लेखक।
लेखकजीले अनि काङ्ग्रेस हामी बिपिसपी केही पनि होइन, हामी लुटी ल्या भुटी खा वर्गका हौँ भनेर प्रष्ट सन्देश दिँदा दिँदै बिचरालाई चाहिँ त्यसरी राजीनामा दे, राजीनामा दे, राजीनामा दे भन्न पाइन्छ?
तर लेखकज्यूको एउटा राय के देखिन्छ भने सुशासन ल्याउने, अब राजावादीहरू अनेकन सल्बलाएका छन्, उनीहरूलाई पनि तह लाएर देशको भविष्य उज्जवल लेख्ने
लेखकलाई चाहिँ सिधै चाहिँ अगुवा पनि लागेको छैन। यो चाहिँ होइन होइन दिन पाइन्छ होइन, त्यो त वाक स्वतन्त्रताको उहाँले सदुपयोग गर्नुभएको हो, त्यसमा त मेरो आपत्तिको विषय होइन।
त्यो जिम्मेवारी उहाँले लिनुभएको छ नि त। आज त्यो कमिटमेन्ट गर्नुभएको छ।
तर यही कुरो चाहिँ नि अहिले चाहिँ पाटन अस्पतालमा मानसिक रोगीहरू चाहिँ जे जति चाहिँ तपाईँको चाहिँ भेला भएको छन् उनीहरूलाई सुनायो भने पनि सुशासन भन्ने पत्याउनेवाला छैनन्। देशका जनता बेच्ने चाहिँ देश बेचुवाहरू चाहिँ तपाईँको चाहिँ भनेका कुरा चाहिँ जनताले चाहिँ मानिदिन्छन्, पत्याइदिन्छन्
आज दिएको स्पष्टीकरण चित्तबुद्ध भएन त्यसमै लेखकको।
होइन। एकछिन, यो व्यवस्थामा त साह्रै चित्तबुद्ध छ, तर जनताको चाहिँ तपाईँको चाहिँ जुन सर्वोच्चता स्थापित भएका बेलामा छ नि यस्ता चाहिँ टुटे फुटेका अभिव्यक्ति दिनेहरूका छाला तानेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ त भुस्या कुकुरलाई खुवाइदिन्छ नेपाली जनताले। के कुरो गरे? ए जसले चाहिँ देश बेच्छ, देशको धर्म बेच्छ
धेरै भएको हिरासत नगएको फेरि तपाईँलाई
होइन,
यस्तो अभिव्यक्ति त लान सक्छ नि,
लगे जाउँला नि, के फरक पर्छ?
नगएको होइन फेरि पनि गइन्छ है।
अनि के फरक पर्छ? जाने हो
जनताको पक्षमा बोल्न छोड्न हुँदैन।
होइन, छोड्नु पनि हुँदैन। मैले के भने भने जनताको सर्वोच्चता स्थापित भएको खण्डमा यो किसिमको अभिव्यक्ति दिने जोसुकै चाहिँ तपाईँको चाहिँ के छ भने अपराधीहरूलाई नेपाली जनताले चाहिँ जिब्रो थुतेर चाहिँ भुसिया कुखुरा खुवाइदिन्छ।
हो,
मैले के कसैको नाम ल्याएको छ नि?
ल्याछ। खैर, अब जसरी कङ्ग्रेस वृत्तमा एक खालको राजीनामाको माग छ, तर एमाले वृत्तका सांसदहरू केही बोलिरहेका छैनन्, किन बोलिरहेका छैनन्?
होइन, एमाले पनि पार्टी हो र, त्यो त केपी शर्मा ओलीको एउटा क्लब हो। अनि क्लबका मेम्बरहरूले चाहिँ नि अनि क्लबको चाहिँ अध्यक्षले भनेको कुरो चाहिँ नि अलिकति टेडिङ मेडिङ गर्ने बित्तिकै भीमरावल भइहालिन्छ भन्ने भय छ नि त। अनि भीमरावल हुन तयार छ नि त टोलीहरू।
तर कतिपयले के भन्छन् भने एमालेका सांसद भनेका तोता हो, सुँगा हो, बाले जे बोल्छन् तिनीहरू त्यही बोल्छन्।
ए होइन होइन, त्यो चाहिँ कस्तो हो भने बाले जे बोल्छन् गोपी कृष्ण कहो भन्दाखेरि गोपी कृष्ण कहो भन्छ नि, यो चाहिँ एउटा कस्तो भयो भन्दाखेरि एउटा होइन, यहाँ सुन्नु न,
जस्तो सुँगालाई चाहिँ खाना खायो भनेर सोध्यो भने खाना खायो भन्छ नि त्यसले।
होइन यो चाहिँ के हो भने एउटाले चाहिँ नि सुगा बेच्ने काम गर्दो रहेछ कि जङ्गलबाट चाहिँ सुगाका बच्चाहरू चाहिँ ल्याउने अनि तपाईँको चाहिँ भेला पार्ने, पिँजडामा राख्ने र तालिम दिँदो रहेछ। अनि तालिम दिइसके पछाडि तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो तालिम दिने क्रममा एउटा दाहिने खुट्टो तानिदिने होइन, अनि हरे दाहिने खुट्टो तान्यो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने चाहिँ भजन गाउँदो रहेछ। अनि देब्रे खुट्टो तान्दाखेरि उसले पनि त्यही किसिमको चाहिँ हरे राम हरे राम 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 हरे हरे मजाले चाहिँ गाउने। अनि बजारमा लगेर बेच्छ, सुँगाको दाम कति हो? 50-50 रुपियाँ गोटा। अनि यसको चाहिँ भन्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि यो 10,000 रुपियाँ पर्छ। किन भन्दाखेरि अरू गोपी कृष्ण कह मात्रै भन्ने त्यो विशेष सुँगा चाहिँ खुट्टा तान्नु भनिहाल्छ नि, तान्यो पुरा भजन गाएको छ, ओहो ल ल ल भनेर किनिहाल्यो उसले, घरमा लगेछ। दाहिने खुट्टा त उसलाई त बिहानैको भजन सुन्नु पऱ्यो नि, त्यति बेला रेडियो क्यासेट थिएन होला, टक्कसँग तानो हरे राम हरे राम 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 हरे हरे भनेको छ है। अनि अर्को पनि खुट्टा तानो भजन गाइदिएकै छ। होइन, एउटा एउटा खुट्टा तान्दा त यस्तो राम्रो भजन गाउँछ, दुइटै खुट्टा तान्दा के होला भनेर चाहिँ दुइटै खुट्टा तानेको। सुगा के भन्छ अरे थाहा छ? ऐ गला दुइटै खुट्टा तान्दाखेरि म लड्दिनँ भन्थ्यो अरे है। अब त्यो सुगा जतिको पनि बुद्धि र विवेक भएका चाहिँ देखाउनु न मलाई एमालेका चाहिँ क्याडेटहरू के कुरो गरे
तर के भन्छन्, कतिले के भन्छन् भने एमालेका सांसद भनेको चाहिँ 20औं शताब्दीका डमी रोबोट हुन्, जसलाई 20औं शताब्दी अहिले त एआईको जमाना आइसक्यो,
बिसौँ त्यो भन्नेलाई चाहिँ महारानी मुद्दा हालिहालौँ त। महारानी मुद्दा रामा पिथेकसको समयका एकछिन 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 सुन्नु न, जगतको सृष्टिमा होइन, सुन्नु न, यो सृष्टिमा मनुष्य जगत जहिलेबाट सुरु भयो नि, मत्स्य कुर्म बराह हुँदै आयो भन्छन् पानीबाटै होइन।
डमी रोबोट हुन्। बाले हाच्छिउँ गर्दा उनीहरू हाच्छिउँ गर्छन्, बाले खोक्दा उनीहरू खोक्छन्, बालाई रुवाखोकी लाग्यो भने तिनीहरूलाई रुवाखोकी लाग्छ।
तपाईँको चाहिँ नि त्यो रामा पिथेकस भनिन्छ नि, त्यो समयको जति बुद्धि विवेक चाहिँ कुन पार्टीको कुन नेताको कुन चाहिँ हैसियत छ विवेक छ त्यो देखाइदिनु पऱ्यो नि त मलाई। अनि तपाईँ चाहिँ 20औं शताब्दी भन्नुहुन्छ, 21औं शताब्दीका मान्छेले चाहिँ तपाईँको चाहिँ नि होइन ए बाबा भन एआईमा के अर्थ के गर्छ?
अहिले किन अहिले त जमाना त एआईको आइसक्यो नि त, च्याट जिपिटीको दिपसिकको जमाना।
जुन चाहिँ नि राष्ट्रमा चाहिँ जनता चाहिँ दरिद्र भएर दुई गाँस चाहिँ तपाईँको चाहिँ नि हातमुख जोड्नको लागि कौडीको मूल्यमा चाहिँ रगत चाहिँ बेच्न चाहिँ खाडीमा चाहिँ जानुपर्छ। अनि 21औं शताब्दी एआई त के अर्थ रहन्छ जनतालाई भनेको त सामान्य कुरा है, खाना त पाउनु पर्यो होला नि त बाँच्नका लागि, खोइ त।
गाँस बास कपास त महत्त्वपूर्ण आवश्यकता।
अनि गर्छौँ भने होइन नि ठगहरूले। प्रत्येक चाहिँ तपाईँको चाहिँ पार्टीको घोषणापत्र हेर्नुहोस्, कुन दल चाहिँ यो 36 वर्षमा कुन दल चाहिँ शासन सत्ताको चाहिँ मोज मस्तीमा डुबेन। अनि यिनीहरूको घोषणापत्रमा चाहिँ जनतालाई जे कुरो दिन्छु भने दिए हो। त्यसो भए उनीहरूले यिनीहरूलाई पार्टी दल नेता म मान्दिनँ, यी ठगहरू हुन्।
त्यसो भए क्लियर कट भन्नुहोस् त, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
होइन पर्छ, हिजोसम्म पर्दैन भन्थे, अब पर्छ। अफताब आलमले न्याय पाउनका लागि भए पनि उहाँले मैदान खाली गरिदिनुपर्छ। लेखकजीले
भनेको अफताब आलमलाई कुर्सी खाली गरिदिनु पर्यो।
बिचरा कहाँ त्यसो गर्नु हुँदैन, अन्याय भएको छ उनलाई।
खैर, अब राजावादी सांसदहरूका पिएसओ आज सरकारले फिर्ता लियो, ज्ञानेन्द्र शाहीको फिर्ता लियो, मान्य दीपक सिंहको फिर्ता लियो, सुनिन्छ अब राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको पनि फिर्ता लिँदैछ,
होइन, लिनुपर्छ। यो यसमा मेरो विरोध छैन।
कमल थापाको फिर्ता लिइसक्यो
होइन, म किन यसमा विरोध गर्दिनँ भने होइन, तपाईँले जसको नाम लिनुभयो नि, यिनीहरूले नि पटक पटक के भनेका छन् भने जनताको प्रतिनिधि भएर जनताले चाहिँ घाँस काटेर बुझाएको जुन करबाट चाहिँ पालिएका चाहिँ सुरक्षाकर्मीहरू जो छन् उनीहरूलाई चाहिँ दायाँ बायाँ लगाएर चाहिँ बडीगार्ड राखेर चाहिँ हिँड्न पाइँदैन भने हो नि।
पूर्व गृहमन्त्री।
अनि उनीहरूलाई चाहिँ ए किन चाहियो? जनताका प्रतिनिधिलाई जनताले सुरक्षा दिन्छन् भनेपछि किन चाहियो यसो? ए आफूले पाउन्जेल चाहिँ विरोध पनि गर्ने, सेवा सुविधा पनि उपभोग गर्ने, अनि खोज्ने बित्तिकै विरोध त्यस्तो हुन्छ।
तर होइन,
यो दोक्ले होइन, यो दोक्ले पाराको कुरा नगरौँ होइन।
माननीय ज्ञानेन्द्र शाही,
प्रधानमन्त्री ओलीले छोडिदिन्न को साई को ढाई यस्ता यस्ता चाहिँ तपाईँका सडक छाप मान्छेहरूका बारेमा मलाई बोल्न नलाउनुहोस् के। हिजो चाहिँ भद्रकालीमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ज्याकेट च्यातेको देखाएको थिएँ, टेढे चाहिँ त तपाईँको चाहिँ दायाँ बायाँ गरेको थिएन भने भोलि चाहिँ छाला चाहिँ तारेर चाहिँ त्यही टुँडी खेलको चाहिँ उसमा सुकाइदिएलान्।
ज्ञानेन्द्र शाहीको
जो जो चाहिँ तपाईँको चाहिँ बाउन्ड्रीभन्दा बाहिर जान खोज्छ, के कुरो गरे? रिङ रोडबाट भित्र चाहिँ राजावादीलाई प्रवेश गर्नै नदिनु भन्ने चाहिँ उर्दी जारी गरिसके प्रधानमन्त्रीले।
अहिले सरकारले अहिले अब त
थाहा पाउनु भएको छ कि छैन? कहाँ सरकारले, सरकार छ र प्रधानमन्त्रीले भन्नुहोस् न, त्यो पनि हाम्रो नेपाल र नेपालीको लागि काम गर्नु कुर्सीमा बसेका प्रधानमन्त्री चाहिँ होइन नि फेरि।
प्रधानमन्त्री खैर, अब तपाईँ त रिङ रोडतिर हुनुहुन्छ, फेरि राज संस्था चाहिन्छ भन्ने पात्र तपाईँ पनि,
यदि होइन
तपाईँ चाहिँ कहाँबाट छिर्नुभयो,
तर यहाँनिर एउटा कुरो चाहिँ कन्फ्युज भयो कि प्रधानमन्त्रीजीले यो चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि क्लियर गरिदिनु पर्यो कि।
के गरिदिनु पर्यो?
किन क्लियर गरिदिनु पर्यो भने जस्तो रिङ रोडभित्र चाहिँ राज संस्था पक्षधरहरूलाई चाहिँ प्रवेश गर्न नदिनु भनेको छ नि, म त रिङ रोडभित्रै बस्छु, अनि म भन्दा अरू अरू पनि धेरै चाहिँ सङ्ख्या चाहिँ जनसङ्ख्या अहिले चाहिँ तपाईँको चाहिँ यो अराजकता चाहिँ बढी भयो भनेर चाहिँ भित्रभित्रै गुम्सिएर बस्ने जुन एउटा जमात छ, जुन समूह छ, जुन चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबै चाहिँ नि होइन निस्किने भनेर चाहिँ नि कमर कसेर लागेको छ नै भोलि।
निश्चय पनि।
अब त्यो समुदायले चाहिँ के गर्ने त? जस्तो अब फेरि मेरो बिहान बिहान मणिमा गर्ने बानी छ होइन, त्यो पहिले चाहिँ नि तपाईँको चाहिँ नि सादा बस जुन छ नि, लास्ट सिटमा मायाका एक जोडी, रिङ रोड घुमे नहोर्ली तिनचोटि, हामी पनि हुइक्यौँ बहिनी सादा बसैमा भने जस्तो त्यो रिङ रोडको पेटी पेटी चाहिँ हिँड्न पाउने कि नपाउने त मणिमागमा मैले कि कति बजी त्यो त चाहियो नि त। त्यसो भए उनीहरूले भनिदिनु पऱ्यो यति बजीदेखि यति बजीसम्म चाहिँ नपाउने, यति बजीदेखि यति बजीसम्म पाउने, त्यो भनिदिनु पऱ्यो। र त्यो चाहिँ पत्रिकाको तल कमेन्टमा चाहिँ जनताको आक्रोश देखाएको थिएँ मैले, यो अरू केही भएको होइन कि तपाईँको चाहिँ नि दम्ब हुन्छ नि, यो हर्रो नपाउँदो जोगी जाइफलको भोगी भन्ने एउटा चाहिँ भनाइ छ कि स्वयं चाहिँ प्रधानमन्त्रीलाई यही नियम लागू भएको। नेपाली जनताले पनि चाहिँ कान खोलेर सुन्नु होला, विनम्रतापूर्वक मैले नेपाली जनतालाई आग्रह गरेँ, भुइँमा न भाँडामा भ्यागुतालाई टाढामा राखेपछि हुने यही।
के आग्रह गर्नुहुन्छ? तर जसरी
एउटा वडाको वडा अध्यक्ष भनेको छैन मैले, क्लबको चाहिँ नि तपाईँको चाहिँ नि चपरासी हुने औकात र ल्याकत हैसियत नभएको व्यक्तिलाई मुलुकमा प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएपछि हुने यही होइन। के कुरो गरे प्रधानमन्त्रीको गरिमा बुझ्छ कसैले? ल भन्नुहोस्, एग्रेसिभको कुरो होइन नि त।
कति एग्रेसिभ भएको तपाईँ?
केपी शर्मा ओलीको बाउको चाहिँ बिर्ता हो यो काठमाडौँ उपत्यका रिङ रोड। तिनका बाउले चाहिँ के कहाँ तिनको बाउको चाहिँ के टुप्पी बेचेर चाहिँ निर्माण गरेको रिङ रोड? ल भन्नुहोस् त, के गर्न खोजे? कि उनले चाहिँ ससुरालीबाट दाइजो ल्याएको देखाउनु पर्यो लाल पूर्जा रिङ रोडको, मेरो ससुरालीको दाइजो भनेर त देखाउन सक्छन् उनीहरूले? ठुला कुरा गर्ने जनताको अगाडि अनि भन्न चाहिँ जनताको सर्वोच्चता, जनताका लागि के भनेको थियो? रिङ रोडभित्र छिर्न नदिनु अरे के भनेको थियो?
त्यही भएर के भनिन्छ भने सानो ज्यादा बढ्यो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरी हेर कतिको गडगडाउँछ। यस्ता चाहिँ दुई कौडीका औकात नभएका सडक छापहरूलाई नेपाली जनताले पटक पटक अनुमोदन गरेको परिणाम यही हो। भोग्न अझै बाँकी छ। यो त आज घोषणा मात्रै गरेछ
कुरा गम्भीर छ। अब के हुन्छ त अब त्यस भए 15 गतेको आन्दोलनमा? ल भन्नुहोस् त,
होइन। 15 गतेको आन्दोलन त पनि छन त यस्तो छ यिनीहरूले
के देख्नुहुन्छ छनक? जसरी अहिले राप्रपादेखि लिएर राजावादीहरूले जस्तो तयारी गरिरहेछन्,
होइन, यस्तो छ सङ्केत चाहिँ मैले के देख्छु भने जस्तो आजै राति यिनीहरूले मुख्य मुख्य चाहिँ भनिएका चाहिँ नेताहरूलाई चाहिँ लिएर जान्छन् भन्ने त मलाई आशंका,
सङ्केत के देख्नुहुन्छ? आज राति पक्राउ पर्छन् धेरैजना।
पक्राउ पर्ने सम्भावनालाई नकार्न चाहिँ म सक्दिनँ। तर त्यति गर्दादेखि चाहिँ सुन्न सुगन्ध हुन्थ्यो
धेरैलाई पक्राउ गर्नुपर्छ त्यसो भए।
होइन। मुख्य मुख्य जो जो भनिएका छन् नि,
अनि तपाईँको लाइन चाहिँ, बटम लाइन चाहिँ गणतन्त्र हो कि राजतन्त्र हो?
होइन, म मेरो पहिले जवाब सुन्नुहोस् न, किन चाहिँ लानुपर्छ भनेदेखि नि जस्तो त्यो मध्येको एकजना कमल थापा पनि हो नि हेटौँडातिरका होइन, यिनले चाहिँ नि त्यो दरबारमै चाहिँ नि तपाईँको चाहिँ नि जमानादेखि हुर्के बढे पढे लेखे, अब ठाउँ ठाउँमा राजाले पनि पटक पटक विश्वास गरेर चाहिँ जिम्मेवारी दिए।
कृपया।
जुन थालमा खाए ती छेद गर्दै हिँड्छ। अब अहिले गर्दा गर्दा एउटा जुन किसिमको माहौलले चाहिँ उचाइ लिइरहेको छ राज संस्थाप्रतिको, गम्भीर गुरु तल झार्नका लागि मुख हुँदा नाकले पानी पिउने नातिको कुरो आइहाल्यो। आजभन्दा चाहिँ 2 दशक अगाडि नै तपाईँको बेबेकिङको चाहिँ एजेन्डालाई त राजा ज्ञानेन्द्रले लत्याएर चाहिँ तपाईँको चाहिँ मेरो लागि ल ठिक छ नि त, बलिवर्षै ठिक छ भनेर होइन हो नि।
दरबारै छोडेर हिँड्ने।
अब त्यो नजिर हुँदा हुँदै अनि कमल थापा एउटा कुरो मलाई भनिदिनु न, मुलुकमा नेपाल अधिराज्यको संविधान 2047 छ, लागू छ
छैन, 2072 छैन।
हो। त्यसमा उनीहरूले कमल थापाले त्यहाँ कहाँ गम्भीर चाहिँ त्रुटि गरे भने नेपालमा राजाको उत्तराधिकारी तोक्ने हक र अधिकार भनेको राज परिषदलाई थियो 47 सालको संविधान अनुसार। त्यसले चाहिँ तपाईँको चाहिँ के छ भने बैठकमा छलफल गरेर मृतक भएको राजाको सबैभन्दा नजिकको उत्तराधिकारी को उसलाई सिफारिस गर्ने अधिकार छ नि त, संवैधानिक अधिकार त त्यो हो नि त। अनि अहिले मुलुकमा 47 सालको संविधान चाहिँ लागू भएको छ र कमल थापा चाहिँ राज परिषद स्थायी समितिका सभापति हुन्। यसको जवाब कमल थापासँग चाहिँ खिया लागे मण्डलीसँग राजावादी भन्ने कथितहरूले माग्ने कि नमाग्ने? अनि यस्ताको पछाडि जनता हिँड्छन्, हिँडिदिन्छन्। यो चाहिँ भोलि हुने कार्यक्रम भाँड्नको लागि भडुवागिरी गरे होइन कमल थापाले। र तपाईँलाई मैले भनिदिन्छु, हामी
जनकमान्डरको ट्याग त दुर्गालाई नै लगायो।
छोडिदिनु न, कसलाई लाए के लाए हो, यस्ता यस्ता चाहिँ प्रवृत्तिकालाई चाहिँ लगेर हालिदिए हुन्थ्यो। विनम्रतापूर्वक मैले चाहिँ सरकारलाई पनि आग्रह गरेँ। यो चाहिँ कस्तो हो भन्दाखेरि किन
कमल थापालाई लगेर हाल्यो भने तपाईँ नाच्नुहुन्छ एक क्षण खुसी।
होइन नाच्ने गाउने आफ्नो ठाउँमा छ। मैले चाहिँ यहाँलाई के निवेदन गर्न खोजेँ भने
ज्ञानेन्द्र साईलाई लग्यो भने त एक दिन भतेरै गर्नुहुन्छ।
एकछिन एकछिन है, व्यक्ति विशेषमा नजाउँ, मैले उनीहरूले दिएको अभिव्यक्तिलाई आधार मानेर मैले बोलिरहेको छु नि।
कृपया कृपया।
अब तपाईँको के छ भन्दाखेरि हामी केटाकेटी हुँदाखेरि त्यो बिरालाका छौडा हुन्छन् नि, म्याउ म्याउ र मुमु चाहिँ कहाँ कता चाहिँ तपाईँको चाहिँ त्यो बिरालाले चाहिँ तपाईँको चाहिँ बाघलाई चाहिँ ट्रेनिङ दिँदाखेरि चढ्न सिकायो अरे ओर्लिन सिकाएन अरे। अनि ए ओर्लिन सिकाएन, एकछिन उसलाई पनि रमिता हेर्नु थियो होला, एकछिन बस्न, ए मलाई ओर्लिन सिकाएन भने तँलाई म एकै घरमा सिद्ध्याइन्छु नि भन्छ। ए सिद्ध्याउँछस्, ए सिद्ध्याउँछस्, तैँले मलाई भेटे पो सिद्ध्याउँछस्, मलाई त परे जाओस् मेरो गु पनि भेट्दैन भन्छ अरे। अनि गु पनि लुकाउने जात हुन्छ नि बिरालो। खानेकुरामा त कहिले चामलमा कहिले के धानको चाहिँ उसमा कहिले पिठोमा के के कता कता गरिदिन्छ।
फोहोर गराइदिन्छ आइरहनु।
अनि चाहिँ हैरान भएपछि त्यो जुटको बोरामा हामीलाई के केटाकेटीमा ल है नानी बाबु हो यो चक्लेट मिठाई खाऊ भनेर यसो चाहिँ सुक्खा मोहर हालिदिने, त्यो बेला त निकै आउँथ्यो। अनि पैसाको महत्त्व थियो कि त्यो त पिपलगढी त हिजो अस्ति तपाईँहरूका पालामा हो नि, हाम्रा पालामा त अरू अरू नै थियो कि ए 1 रुपियाँको 22वटासम्म खाइन्थ्यो, त्यो पनि हिजो अस्तिसम्मै थियो।
पिपलगढी मिठाई धेरै नै आउँथ्यो। रुपियाँको 8वटा आउँथ्यो त्यो।
अब सुन्नु न, जुटको बोरामा बाँधेर लैन्थ्यो, अनि तल बस फारममा लैजा अनि त्यो गाडीको हुडमा राखिदिए है भन्ने हुन्थ्यो, खुसी भएर जान्थ्यौँ। अनि जहाँ भिडभाड हुन्छ नि म्याउ गरिहाल्छ बिरालोले, छौडाहरूले कि म्याउ गरिहाल्ने, ए के बोकेर हिँड्छौ तिमीहरू भन्ने। अब जब चाहिँ त्यो गाडीको चाहिँ उसमा गयो नि, यसो हेऱ्यो गाडी ड्राइभर छ कि छैन, खलासी छ कि छैन, हामीले त त्यो हेर्ने हो नि त। अनि नदेखेपछि अब एक दुईजना हुन्थ्यो, एकजना चाहिँ हुडतिर चढ्नु पऱ्यो, अर्कोले बोरा दिनु पऱ्यो नि त, कुरा बुझ्नुभयो। त्यही बेला चाहिँ ड्राइभर पनि आइपुग्ने, खलासी पनि म्याउ गरिहाल्ने।
बल्ल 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 चाहिँ एउटा गाडीको हुटमा हालेर चाहिँ अब गाडी हिँड्यो, हेर्नु पऱ्यो नि त।
गाडी चलाइदियो।
अब त्यो गाडी चाहिँ तपाईँको कहाँ चाहिँ अब पुग्यो होला भन्ने जाने, आफू त पैदल हिँड्दै आउनु पऱ्यो घर। आउँदाखेरि ती छौडा त कति बेला चाहिँ बोरा च्यात्थे, कति बेला के गर्थे, हामीभन्दा पहिले घरमा पुगिरहेको भनेपछि त्यो जात चाहिँ जनाउनै पर्ने। कमल थापाले जतिसुकै चाहिँ तपाईँको चाहिँ नि दुधले नुहाए पनि गङ्गा स्नान गरे पनि कमल थापा भनेको गणतन्त्रको खाटो खाने राजतन्त्रको चाहिँ तपाईँको राज संस्थाको चाहिँ परम चाहिँ तपाईँको चाहिँ दुश्मनमा व्यक्ति हो भन्ने कुरो त म्याउ गर्दै थाहा भयो नि त। अनि मैले मानिदिनु पर्ने यस्ता खिया लागेका मण्डलीहरूलाई। मलाई तपाईँहरू सोध्नुहुन्छ नि, राप्रपामा तपाईँ किन प्रवेश गर्नुहुन्न, कुनै पनि राज संस्थावादी चाहिँ सङ्घ सङ्गठनमा आबद्ध किन हुनुहुन्न, बेहोरा यो छ हेर्नुहोस् है। अनि अपराधीको चाहिँ तपाईँको चाहिँ के छ भने सङ्गत गरेपछि आफू पनि अपराधी भइयो। त्यही भएर म जान्न, म व्यक्तिगत हिसाबले बोल्न त पाएँ होला नि त,
है तपाईँ पनि त काउसो जस्तो हुनुभयो नि त, कहीँ पनि मिल्दैन सर।
होइन? मिल्ने आधार भयो त। मिनिमम एउटा चाहिँ के हुन्छ, क्राइटेरिया हुनुपर्छ होइन र?
काउसोको माला लगायो भने त जसलाई पनि चिलाउँछ।
अनि जसलाई पनि चिलाउनु, त्यो माला मैले किन लिनु? आनन्द छ नि त मलाई, कोही खायो पियो आनन्द, भाँडा माछामा आनन्द भने जस्तो। त्यो काउसो किन लाउनु मैले?
भनेको यी राजावादी सङ्गठन भनेका राप्रपा नेपाल
तपाईँ अरूभन्दा पनि सुन्नु सँगसँगै
काउसा हुन् त्यसो भए।
सुन्नु, 6 वर्ष अगाडि सबैलाई त मैले भन्न मिल्दैन, जसले चाहिँ यो किसिमको हरकत बेहोरा आचरण देखाउँछन् नि, व्यवहार देखाउँछन्, हो उनीहरूलाई पो भने त, सबैलाई भन्ने मेरो अधिकार छ र। 6 वर्ष अगाडि त्यही चाहिँ तपाईँको तिनकुनेमा एउटा कार्यक्रम भएको थियो, त्यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले गरेको कार्यक्रम। त्यो कार्यक्रममा सभामुख तारानाथ राणा भाटलाई पनि त्यहाँनिर अतिथिको रूपमा चाहिँ बोलाइएको थियो। र विश्व हिन्दू महासङ्घका चाहिँ तपाईँको चाहिँ नि तथाकथित अध्यक्ष हुन् कि सभापति रामचन्द्र अधिकारीलाई पनि बोलाइएको थियो। त्यहाँ मेरो पनि मन्तव्य राखिएको थियो कि, तर म गइनँ, मैले बोलिनँ, किनभनेदेखि पहिले यसो नाडी त छाम्नु पऱ्यो नि त। अनि अगाडिपट्टि कार्यक्रम चाहिँ भयो, मेरो नाम आइरहेको थियो, म गइनँ। अनि त्यो कार्यक्रम सकेपछि मैले राणा भाटजीलाई भने, नेपालमा यदि कोही सच्चा चाहिँ सभामुख हो भने तारानाथ राणा भाटदेखि बाहेक अर्को कोही व्यक्ति पनि नेपालको चाहिँ सभामुख होइन, कोही पनि होइन। एउटा व्यक्ति हुन् सच्चा व्यक्ति तारानाथ राणा भाट। म केही चाहिँ नजिर दिउँला तपाईँलाई। अनि वरतिरपट्टि आएर एउटा होटलमा यसो चाहिँ बसौँ त ल, चिया चमेना के हो यसो भने जुस पिउँ दिल्ली बाबु गर्मी साह्रै छ भन्नुभयो राणा भाटजीले। अनि रामचन्द्रजी पनि ती हुनुहुन्थ्यो है अधिकारी, अनि अरू अरू पनि हुनुहुन्थ्यो, दुइटै जिउँदै हुनुहुन्छ सोधै हुन्छ है, यो कुरो मैले भने हो कि होइन भनेर। अनि खनालजी तपाईँको इन्टरभ्यू लेखहरू पनि हेर्छौँ, धर्म कर्मकाण्ड राम्रै ज्ञान राख्नु हुँदो रहेछ होइन। अब विश्व हिन्दू महासङ्घ अब हाम्रो छँदैछ, तपाईँ चाहिँ आएर केन्द्रीय कमिटीको एउटा मेम्बर भएर अब काम गर्नु पर्यो भन्ने मलाई प्रस्ताव दिनुभयो है अधिकारीजीले। प्रस्ताव त राम्रै राम्रै हो नि। अनि मैले के भने भने म हेर्नुहोस् कुनै पनि चाहिँ कमिटीमा बसेपछि काम गर्नुपर्छ, तपाईँहरूले काम दिन सक्नुहुन्छ, काम दिन नै सक्नुहुन्न भने मैले, किन सकिँदैन सक्छौँ भन्नुभयो। तपाईँ आफैले त केही काम गर्नु भएको छैन, अनि म किन आउनु थिएँ, मलाई के काम दिनुहुन्छ तपाईँले, दिन सक्नुहुन्न नि त। त्यसो भए हुनाले मलाई त्यहाँ आउनु छैन। र मुख्य कुरो एउटा कुरो तपाईँले प्रस्ताव मलाई ल्याइहाल्नु, अबदेखि झुकिएर पनि मलाई चाहिँ तपाईँले चाहिँ यो केन्द्रीय कमिटी, थायी कमिटी आदि इत्यादि यस्ता प्रस्तावै नल्याउनु, किनभने म नपुंसक, अब अहिले यो चाहिँ तेस्रो लिङ्गी भन्नुपर्छ होला होइन, हिजोराहरूको क्लबमा मलाई सामेल हुन जरुरी छैन भनेर मैले चाहिँ यही रुखो जवाब दिएको थिएँ। अब अहिले कालान्तरमा उहाँले पनि के गर्नुभयो भने तपाईँको चाहिँ नि हिन्दू राष्ट्र चाहिँ चाहिन्छ अरे, राजा चाहिँदैन, त्यो पनि बाहुनको छोरो, त्यही भएर भनिन्छ नि ब्राह्मणका छोरा भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु नारायण हरिहरि, त्यतिकै भने होइन।
चाहिँदैन।
अब
अनि विश्व हिन्दू महासङ्घले भन्यो अहिलेको ज्ञानेन्द्रको परिवारमा ज्ञानेन्द्र पनि र अरू कोही पनि राजा हुन लायकको पात्रै छैन।
सुन्नु न तपाईँ, यो त यो होइन, यो त कमल थापाले त्यो चाहिँ छौराले म्याउ गरे जस्तो अधिकारीबाट पनि म्याउ आयो नि। कुनै दिन चाहिँ तपाईँको चाहिँ नि प्रख्यात नाम चलेका कमल नयन चारियाले पनि राजा चाहिँदैन, धर्मनिरपेक्ष नै ठिक छ भन्ने अभिव्यक्ति दियो भने कसैले आश्चर्य नमान्नु। के कुरो गरे
विश्व हिन्दू महासङ्घले नै भोलि त्यो अभिव्यक्ति दिन सक्छ।
होइन, सक्छ होइन, दियो भने आश्चर्य नमान्नु। यहाँ को कसरी चलाएको छ, कसले कसलाई चलाएको छ, त्यति कुरो बुझ्दिनँ होला मैले।
अनि विश्व हिन्दू कहाँबाट चलेको छ?
विश्व हिन्दू महासङ्घकै कुरा गर्नु त यी नेपालमै भएको त्यो कुर्सीका लागि चाहिँ कुटाकुट कुर्सी हाना त तपाईँले नि समाचार ल्याउनु भएको थियो। अनि मलाई पनि घरमा तपाईँ पनि बस्नु पऱ्यो भन्थे, यो उमेरमा मलाई तिमीहरूको पिटाइ खानु छ र भने बस्छु। काम गर्ने संस्थामा, त पनि धार्मिक पवित्र संस्थामा एउटा चाहिँ कुर्सीको लागि चाहिँ कुटाकुट चुटाचुट हुन्छ भने अनि यस्ताले ल्याइदिए धर्म, अनि म पत्याइदिन्छु यिनीहरूले ल्याउँछन् भनेर। धर्मको चाहिँ तपाईँको आवरणमा तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ पेट पाल्ने दानवहरूको चाहिँ वर्चस्व भएको चाहिँ संस्थामा बस्छ डिल्लीराम खनाल, के कुरो गरे? अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ बोक्छन् राष्ट्र संस्थाको एजेन्डा।
बडा अजिबको कुरा।
अब यो सुन्नु न फेरि कति हाँसुदो भने नि मलाई एउटा भनाइ छ नि त, कति राम्रो छ, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काम त्यसमा छ र भने जस्तै अब नुन हालेन भने त खल्लो हुन्छ। अनि हिन्दू राष्ट्र चाहिँ चाहियो अरे, अनि राजा चाहिएन। यी बाहुनका छोरा हुने कुन हिसाबले बाहुनका छोरा हुने? यदि बाहुनका छोरा थियो भने त पुराण पनि सुन्थ्यो होला, भागवतहरू सुन्थ्यो होला नि त। त्यो के भनिएको छ श्रमिक ऋषिले? श्रृङ्गी र श्रमिकको चाहिँ त्यो जुन छ नि तपाईँको परीक्षित महाराजले मरेको सर्प लगाइदिएपछि मेरा बाउलाई यो लाउने भनेर श्राप दिएनन्। हप्ता दिनमा चाहिँ नागले चाहिँ डसेर मरोस् भनिसके पछाडि हेर आला काँचालाई चाहिँ यस्तो धेरै चाहिँ ठुलो शक्ति दिनु नहुने रहेछ, मन्त्र चाहिँ थियो नि त। अनि त्यो शक्तिको चाहिँ दुरुपयोग गरे छोराले। अनि श्रमिक ऋषि कहाँ छन्? श्रृङ्गीलाई चाहिँ दिया हो नि त त्यो शक्ति, आला काँचाहरूलाई दिँदाखेरि चाहिँ यो भाँडभैलो हुने रहेछ होइन, दुरुपयोग हुँदो रहेछ भन्ने भयो। मैले अघि नै भने नि वडाको चाहिँ एउटा क्लबको चाहिँ चौकीदार बस्न चाहिँ सक्ने ल्याकत नभएका कामचोर ठगहरूलाई मुलुकका चाहिँ विभिन्न चाहिँ यो तह तब्कामा राखे पछाडि दुरुपयोग हुन्छ र भत्ताभुङ्गा देश हुन्छ भन्ने कुरो त यी बाहुनका छोराले बुझे बुझेनन्।
तह तब्कामा
अनि
यहाँसम्मको अध्याय त्यही रह्यो।
त्यो त भए हो नि त। त्यसो भए उनीहरूले ककलले मेउ गर्दै गर्छन् राजा र चाहिँ धर्मको। अरूसँग नडराउनुहोस् तपाईँ, यो काङ्ग्रेस भनिएका, कम्युनिस्ट भनिएका, कोही के के भनिएका सँग ढुक्कले चाहिँ तपाईँ चाहिँ के छ भन्दाखेरि सङ्गत गर्नुहोस्। तपाईँलाई केही भए नराख्नुहोस् मनमा, तर केही अपराधिक सोच र अपराधिक चाहिँ तपाईँको कार्यमा संलग्न भएका राजावादी र हिन्दूवादीको सङ्गत गर्नुभयो भने तपाईँको त पुस्ता सिद्धियो सिद्धियो, भावी 20 पुस्तासम्म नै दुःख पाउला नै।
होइन, त पछिल्लो समय दुर्गा प्रसादले के भन्थ्यो भने यो पहेँलो वस्त्र धारण गरेर हिँड्नेहरू, पूजापाठमा एकदमै लीन भएको जस्तो देखिनेहरू, मनमा चाहिँ कुटिलता राख्ने अनि बाहिरबाट चाहिँ धर्मकर्म गर्ने देख्नेहरूसँग मैले सङ्गत गरेर छोडिसकेँ।
ओइ आकाशको राहु पातालको के त एकपल्ट नपरी कसरी चाहिँ भने दुर्गा त पछि चेतेछन्। अनि दुर्गा जस्तो मूर्ख त्यत्रो चाहिँ म त त्यो बेलादेखि हिँडेको छु नि त, सबैको नाडी छामेको छु। ए दिल्ली भाइ को कस्ता कस्ता को को हुन् भन्दाखेरि त प्रत्येकको नाम भन्दा म फलानु यो ढिस्कानु यो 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 सबै भनिदिन्थ्यो, जोगिन्थ्यो नि दुर्गा अहिले। फोकाटे चाहिँ तपाईँको खोरमा जाकिनु पर्थ्यो है।
तर तपाईँ त सबैभन्दा राइट ह्यान्ड भनेर भन्थ्यो त पहिला दुर्गाको।
कसको? मेरो चाहिँ राइट आइनु चाहिँ हुन खोजेको हो त दुर्गा। ऊ त चाहिँ राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना भनेर हिँडे होइन दुर्गा। अनि म त त्यो जति बेला ऊ त्यो भनेर हिँडिरहेको थियो, म त चाहिँ होइन त्यसो होइन यसो भनेर हिँडिरहेको थिएँ नि त। दुर्गाको एजेन्डामा म गएको हो र दुर्गा चाहिँ मेरो एजेन्डामा आयो नि त।
दुर्गालाई चाहिँ तपाईँले एजेन्डा बोकाएको थियो।
होइन बोके उनले, मैले बोकाएको भन्दिनँ, तर मैले चाहिँ तपाईँको चाहिँ
तर तपाईँहरूले बोकाएको भारीले अहिले सकस र मुकुस मुकुस भइसक्यो, त्यहाँ थलिए अहिले चाहिँ सियासतभित्र
ए ए ए उही तपाईँको जसो जसो पुरे उसै उसै सुहा भने जस्तो सोध्नु पर्दैन थियो, भनिदिन्थेँ नि मैले, दुर्गा सावधान, यो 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 योसँग सावधान सावधान है। अब उसलाई मतलबै छैन, मतलबै छैन। अब सङ्गत चाहिँ फेरि कस्ता कस्ता ठ्याक कुरा नगर्नु यो विषयतिर।
अतरङ्गीहरूसँग सँग।
मलाई चाहिँ नि मैले भने नि, मैले त्यतिकै चाहिँ नि यी केही कथित राजावादी र हिन्दूवादी भनाउँदा भनाउँदीहरूलाई मान्छे बन्न 10 करोड वर्ष लाग्छ, मैले त्यतिकै भने होइन कि।
हस्, यहाँसँग कुराकानी गऱ्यौँ समसामयिक विषयमा, राष्ट्रिय राजनीतिका विषयमा, 15 गतेको जेठको आन्दोलनको विषयमा, गणतन्त्र दिवसदेखि राजावादीले गर्ने भनेको आन्दोलनको विषयमा। समय र संवादको लागि डिल्लीराम सरलाई धेरै धेरै धन्यवाद। आजलाई छोड्छौँ, बिदा हुन्छु, नमस्कार।
नमस्कार, धन्यवाद।